नमस्कार, म आदर्श तामाङ, सदरवान समष्टि आइजिजिएफ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कोअर्डिनेटर है, संयोजक। र आज यहाँ प्रेस ग्रिलमा आउनुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि हालैमा अहिले जुन चाहिँ आइजिजिएफ पार्टीद्वारा हर पहाडमा हर जग्गामा जुन एउटा श्रमदान लिएर जुन चाहिँ अब अजय एडवर्डज्यूको पहलमा हर जग्गा बाटो, ब्रिज, नाला झोडा, समाज भवन इत्यादि बनिने जुन चाहिँ कार्य भइरहेको थियो है, कार्य हुँदा हुँदै यहाँनिर हिजो मात्रै छोडी अस्तिको दिन शनिबार एउटा अचम्म लाग्दो घटना हामीसँग घटना पुग्यो है। र त्यही सम्बन्धी म यहाँ हजुरहरूलाई चाहिँ यो एउटा सार्वजनिक गर्न आएको हुँ। घटना चाहिँ के हो भन्दाखेरि हाम्रो आइजिजिएफ कन्भेनर अजय एडवर्डज्यूको आदेशमा है, म एउटा आदर्श तामाङ, मलाई जति पनि यहाँ अहिले दार्जिलिङ पहाडमा चाहिँ तपाईँको यो जुन श्रमदानद्वारा अब बनिँदै गरेको बाटो, समाज भवन, ब्रिजहरूमा लाग्ने मसिन चाहिँ मगाउनु भन्ने आदेश मलाई दिनुभएको थियो र चाहिँ मेरो माध्यमबाट चाहिँ मैले तल सिलगढी मित्तल कम्पनीबाट चारवटा मेसिन मगाएर हामीले पहाडको हर जग्गा जग्गामा एउटा सेवा भनौँ या यो श्रमदानद्वारा अब त्यो प्रकारको एउटा कार्यहरू गरिँदै थियो भनेदेखि चाहिँ अस्ति बेलुकी जुन चाहिँ जेसिबीको मालिक छ है, जेसिबीको मालिकलाई चाहिँ हाम्रो यहाँ पहाडको बिजिपिएमको नेताहरूद्वारा नै भन्नुमा आइरहेको छ र कति फेरि अहिले तल कम्पनीमा बुझ्दा एसपीले पनि भनेर भन्नुहुँदैछ। हुनु चाहिँ अब के सत्य हो त्यो चाहिँ उहाँहरूलाई नै थाहा छ र उहाँहरूले चाहिँ तल मालिकलाई धम्की दिने काम गरेर तिमीहरूको जेसिबी मसिन पहाडमा जति पनि यो अजय एडवर्डको थ्रु आएको छ 12 घन्टाभित्र हटाएन भने जलाइदिने या त ठाउँमै गएर सिज गरिदिने धम्की दिइसकेपछिदेखि चाहिँ तल सिलगढीको मालिकलाई अब उसको प्रपर्टी सेफ नभएको एउटा भान हुँदा चाहिँ मलाई त्यो दिन फोन गरेर जेसिबीहरू सबै क्लोज गरिमाग्यो। र अब त्यो जेसिबी हामीले पनि हाम्रो रिक्समा पनि राख्नु नसक्दा हिजो बिहान हाम्रो जतिवटा हामीले जेसिबीहरू ल्याएको थियौँ सबै जेसिबी यहाँबाट दार्जिलिङबाट चाहिँ मालिकले चाहिँ लिएर सिलगढी जानुभएको छ। र अब यस्तो प्रकारको जुन चाहिँ अब उहाँको प्रतीति छ यो देखेर चाहिँ एकदमै हामीलाई पनि अब एउटा सेन्टिमेन्टलमा लागेको छ है। हामी पनि एउटा पार्टी मात्रै राजनीति मात्रै नगरेर एउटा सोसियल वर्कमा पनि रुचि राख्ने मान्छे भएकोले गर्दा हर ठाउँमा जहाँ पनि अब सोसियल वर्कहरू हुन्छ हामी त्यहाँनिर उपस्थित भएको हुन्छौँ। र राजनीति हामी फेरि एउटा जनतालाई सुविधा दिनको निम्ति गरेर आउने व्यक्तिहरू हौँ र जहाँ सक्दो उहाँहरूले नपरेको आँखा नपरेको ठाउँमा अब हामीले सुविधा दिने काम गरिरहेको थियौँ। त्यस ठाउँबाट त्यसरी मसिनहरू हटाएर काममा बाधा पुग्दाखेरि आज त्यस भेगको मान्छेहरूलाई धेरै असुविधा हुन जान्छ है। तर म चाहिँ यहाँबाट बिजिपिएमका अब सङ्गठन चलाउने व्यक्तिहरूलाई चाहिँ म यहाँबाट विशेष व्यक्तिहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले पनि अलिकति सकारात्मक प्रकारको एउटा राजनीति गर्नुहोस्, राजनीतिमा अलिकति परिवेश परिवर्तन गर्नुहोस्। तपाईँको राजनीतिले पनि यहाँ हाम्रो पहाडको समग्र जनतालाई एउटा सुविधा पुग्ने प्रकारको एउटा कार्यहरू गर्नुहोस्। त्यस्तो कार्यमा हामी पनि तपाईँहरूलाई एउटा साथ दिन्छौँ है, एउटा एकदम ठोस काम गर्नुभयो भनेदेखि। तर यस प्रकारको कसैले यहाँ पहाडको जनतालाई सुविधा दिँदैछ भनेदेखि तपाईँहरूले त्यसलाई बाधा अर्चना गर्ने प्रवृत्तिहरू हटाइदिनुहोस् है। म यहाँबाट तपाईँहरूलाई त्यो प्रकारको एउटा आह्वान गर्न चाहन्छु। हामीले जति पनि सेवाहरू गर्दैछौँ अहिले है, यो सेवा एकदमै जेन्युन हो, जुन ठाउँमा चाहिँ तपाईँहरूले अब अहिलेसम्म गर्नु सक्नुभएको छैन र तपाईँहरूले पनि गर्नुहुँदैछ धेरै ठाउँमा, त्यहाँ हामीले देखिरहेको छौँ। त्यहाँनिर हाम्रो पार्टीद्वारा हाम्रो के अरे सङ्गठनद्वारा तपाईँहरूलाई विरोध गर्ने कार्य भएको छैन। त्यसमा हामी अझै तपाईँहरूलाई के अरे सहयोग गर्ने विचारमै हामी सदैव हुन्छौँ है। र म चाहिँ त्यति नै भन्न चाहन्छु, पहाड तपाईँहरूलाई बचाउनु हो भनेदेखि, पहाड बनाउनु हो भनेदेखि चाहिँ समग्र हाम्रो पहाडमा जति पनि राजनीतिक दलहरू छ मिलेर गर्नुपर्छ है। मिलेर गऱ्यो भनेदेखि पहाडलाई हामीले समयमै नै एउटा सुविधा दिलाउन सक्छौँ। तर यस प्रकारको तपाईँहरूले गर्दा हामीले खुट्टा तान्ने र हामीले गर्दा तपाईँहरूले खुट्टा तान्ने प्रतिनिधिले गर्यो भनेदेखि चाहिँ हाम्रो यहाँ दार्जिलिङको जनताले चाहिँ भविष्यसम्म नै एकदमै दुःख र त्यस्तो प्रकारकै समस्याहरू मात्रै अब भोग्नुपर्छ है। र अब हामीले अहिलेको यो वर्तमान राजनीतिमा अलिकति परिवेश परिवर्तन गर्नैपर्छ। हामीले आउँदो भावी पिँढी नयाँ जेनेरेसनलाई कुन प्रकारको राजनीतिक संस्कारहरू दिनुपर्ने त्योहरू हामीले सिकाउनुपर्छ। हामीले यो प्रकारको राजनीति गऱ्यौँ भनेदेखि आउँदो नयाँ जेनेरेसनले पनि त्यो प्रकारकै राजनीतिहरू गर्न थाल्यो भनेदेखि भोलिको दिनमा पहाडको भविष्य राम्रो छैन है। र म चाहिँ त्यही भन्न चाहन्छु, तपाईँहरूले जुन चाहिँ अब जेसिबी दार्जिलिङबाट हटाउने आदेश दिनुभयो तल है, त्यो आदेशलाई तपाईँहरूले फिर्ता लिएर पूर्ण रूपले फेरि हामीले काम गर्नको निम्ति चाहिँ जेसिबीहरू चलाउनु अनुमति दिया जाओस् भन्ने एउटा तपाईँहरूलाई बिन्ती गर्दै मेरो दुई शब्द यतिमै खतम गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरूले यो जेसिबी कहाँ कहाँ कुन कुन ठाउँमा राख्नु भएको थियो?
हामीले जेसिबी चाहिँ तपाईँको एउटा तल सिङ्ताममै नालडाँडा बाटो बनिँदै थियो, हजुर, एउटा हाम्रो तल बालासन त्यहाँनिर है, एउटा सुनादा र एउटा चाहिँ तुन्सुङ त्यहाँनिर चाहिँ हजुर चारै जग्गा अब यो
सोनादामा चाहिँ के हुँदैछ?
सोनादामा पनि तपाईँको बाटै हुँदैन होइन।
बाटो कुन चाहिँ जग्गामा सोनादा?
सोनादा तल सोनादाको एक्ज्याक्ट उयो चाहिँ मलाई थाहा भएन है, सोनादा परिसरमा चाहिँ थियो त्यहाँ, तर त्यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन।
तुङसुङ
हजुर, तुन्सुङ चाहिँ तल त ब्रिज बनिँदैछ
त्यो ब्रिज चारवटा जग्गा है।
हजुर,
अर्को कुन चाहिँ जग्गा भन्नुभयो? एउटा
या तल बलाबास,
बलबास भइहाल्यो, सोनादा भइहाल्यो, तुङसुङ भयो, बालासन।
हजुर हजुर, एउटा बालासन।
मैले डेलीको कति कस्तो प्रकारले चार्ज गर्छ उनीहरूले?
होइन, हामीले चाहिँ तपाईँको मन्थली है एउटा महिनाको सिस्टममा लिएको हुन्छौँ।
हजुर, मन्थली कति जस्तो पर्छ?
हजुर, हामीले अब त्यो मसिन हेरेर हुँदो रहेछ तपाईँको है, एउटा मसिनको जुन चाहिँ अब एउटा ब्रेकर हुन्छ, एउटा नन ब्रेकर, एउटा बकेट मात्रै भएको हुन्छ त्यस्तो, र ब्रेकर भएको चाहिँ अलिकति कस्ट पर्छ त्यो 120हरू जस्तो गरेर, र अर्को चाहिँ हामीले 110हरू गरेर ल्याएको
110 माने 1,10,000 मन्थली।
10,000 हजुर महिनामा। हजुर मन्थली
विगत कति दिनदेखि चाहिँ काम हुँदैछ तपाईँको?
काम होइन हुँदै थियो भन्नुभएको। हामीले त अब तपाईँको यो एक सालै भयो नि तपाईँको यो तल बलाबास जुन चाहिँ हामीले ब्रिज स्टार्ट गऱ्यौँ त्यहाँदेखि नै अब हामीले त्यो मेसिनहरू चाहिँ राखेको थियौँ।
अच्छा, एक वर्षदेखि नै राख्नु भएको थियो है।
हजुर हजुर हजुर
हिजोदेखि चाहिँ हटायो।
हजुर, हिजोदेखि चाहिँ हजुर टोटल्ली हजुर हजुर हजुर।
हिजो चाहिँ फर्काइदिनु भयो, सिलगढी फर्काइदिनु।
त्यो मसिनले अहिलेसम्म तपाईँहरूले कति किलोमिटर चाहिँ मतलब खन्ने काम गरिसक्नु भएको थियो?
हामीले हेर्नुहोस् अब त्यो चारवटा मेसिन हामीले एकै ठाउँ मात्र नभएर जस्तो अब अस्ति सिकारीधुरा तल ग्लेनमनहरूतिर है, जहाँ जहाँनिर समस्या छ, जहाँनिर हप्ता दिन 10 दिनको कामहरू हुन्छ त्यो ठाउँमा त्यसरी गर्दै जाने थियो। र अब हामीले चाहिँ एउटा ठोस काम फेरि यहाँ हामीले बलाबास जुन चाहिँ ब्रिज निर्माण गऱ्यौँ त्यहाँदेखि फेरि एउटा रोड तपाईँको 1 किलोमिटर तपाईँको त्यहाँ परसम्म चाहिँ अफ रोड छ नि त, त्यसलाई पनि अब हामीले चाहिँ अब भोलिदेखि चाहिँ तपाईँको स्टार्ट गर्ने ढलाइ गर्नेवाला थियौँ। अन्त मटेरियलहरू डल्लै हामीले झारिसकेको थियौँ, कटिङहरू गरिसकेको थियौँ, भोलिदेखि चाहिँ स्टार्ट गर्नेवाला थियौँ। र अब त्यो स्टार्ट हुनुभन्दा अगाडि नै उहाँहरूले त्यो मेसिन लगिसकेपछिदेखि चाहिँ
भनेपछि टोटल काम अहिले टोटल ठप भयो।
ठप त होइन, हामी त ठप गर्ने चाहिँ होइन, हामी मेनुअली हातले भए पनि गर्ने पक्षमै छौँ, गर्छौँ हातले पनि। तर अब हामीलाई हातले गर्दा चाहिँ तपाईँको 3 महिना 4 महिना लाग्दैछ भने त्यही काम हामीलाई मेसिनले हो भनेदेखि चाहिँ अलिकति छिटो हुने है, सुविधा हुने उयो मौकाहरू थियो।
तपाईँहरूलाई यो म्यानुअली गर्नु त एकदमै साह्रो पर्छ नि। कस्तो प्रकारले अब के अरे म्यान पावरहरू कस्तो प्रकारले बढाउने के हुँदैछ तपाईँहरूको?
हजुर, हामीसँग त तपाईँको 22वटा समाजहरू जोडिएको छ र हामी के अरे त्यो बाटो थालेपछिदेखि त हामी हर समाजलाई एक एक दिनको हिसाबले त्यो प्रकारले मेन पावर मागेर है, श्रमदानै हो त्यो गरेर चाहिँ अब हामीले चाहिँ त्यो 20-22 दिनमा चाहिँ त्यो बाटोलाई चाहिँ एकदम कम्प्लिट गर्ने चाहिँ अब हामीले चाहिँ एउटा निर्णय लिएको थियौँ।
नालडाँडा कति किलोमिटरको उयो गर्नुहुँदैछ?
नालडाँडाको 1 किलोमिटर छ टक्कै त्यो। अन्त एकछिन ल, अन्त एउटा सानो मेसेज पनि दिनु थियो कि
हजुर,
एकछिन उयसमा त्यो बाटोको लागि हुन्छ।
हजुर, दिनुहोस्।
अन्त एउटा सानो तपाईँहरूलाई एउटा जानकारी पनि म के गराउन चाहन्छु भने जेसिबी मसिन हटाए तापनि हामी एसएससिएल भनौँ या सोम सिङ्ताम चुङ्थुङ लिजाहिलका सम्पूर्ण समाजहरू मिलेर है जसरी हामीले बलाबास ब्रिज निर्माण गरेको थियो त्यही प्रकारले अब फेरि बलाबासदेखि नाली डाँडासम्म पुग्ने जुन चाहिँ 1 किलोमिटरको बाटो थालनी भइसकेको थियो र अब ढलाई चाहिँ अब हाम्रो आजदेखि हुनेवाला थियो। तर अब जेसिबी त्यो प्रकारले हटाएकोले गर्दा चाहिँ यसलाई चाहिँ हामीले अलिकति 2-4 दिन पछि गरेर बिहिबारदेखि चाहिँ हामीले यो ढलाई सुरु गर्ने भएको छौँ। त्यसर्थ जति पनि त्यो बाटो हिँड्ने हाम्रो चालक दाजुभाइहरूलाई चाहिँ म यहाँबाट यही आह्वान गर्न चाहन्छु कि सायद हामीलाई 15-20 दिन लाग्छ होला है, त्यो हामीले त्यो बाटोलाई चाहिँ ठप्प रोकेर हामी के अरे बाटोको काम गर्दछौँ। र जुन हाम्रो कार्य अवधिभरि चाहिँ तपाईँहरूले अलिकति भाया यता जामुने या कुनै बाटो भएर गइदिनुहोस् है। र त्यो 15-20 दिन जुन चाहिँ तपाईँहरूलाई अब अलिकति असुविधा हुन्छ है। त्यसको लागि चाहिँ अब हामी खेद प्रकट गर्दै तपाईँहरूलाई चाहिँ यो जानकारी गराउँछौँ कि हामीले जब बाटो हामी कम्प्लिट गर्छौँ फेरि तपाईँहरूलाई यहाँ प्रेसद्वारा नै हामी तपाईँहरूलाई एउटा सूचना दिइहाल्छौँ।
र विशेष गरी नमस्कार, म Rajiv Dewan, Indian Gorkha Janshakti Front block committee joint कोअर्डिनेटरद्वारा अलिकति यस विषयमा नै म जानकारी दिन चाहन्छु। विशेष गरी अहिले हाम्रो यहाँ हाम्रो सदर वन समष्टि श्रीमान आदर्श तामाङ जो कोअर्डिनेटर हुनुहुन्छ है, उहाँले त प्रायः प्रायः सबै यो जेसिबीको विषयमा सबै जानकारी दिइहाल्नुभयो तपाईँहरूलाई यस च्यानल मार्फत भनौँ है। र म एज अ यो एउटा ब्लक कमिटी जोइन्ट कोअर्डिनेटरको हिसाबमा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ, जुन प्रकारले हाम्रो यो एउटा सिङ्ताममा भइरहेको एउटा सदर वन समष्टि चाहिँ एउटा सिङ्ताममा पर्छ है, र यो जुन सिङ्ताममा भइरहेको जुन एउटा सामाजिक कार्यक्रम कार्यहरू हुँदै थियो, जस्तै अस्ति दिन मात्र, आजभन्दा 5 दिन अगाडि मात्र एउटा हामीले हिमाल वर्ल्डतिर पनि छोडेको थियो र 3 दिन अगाडि मात्र पनि हामीले डिएसटिभीतिर पनि हामीले यस्तो प्रकारको एउटा मेसेजहरू दिँदै थियो। इभन म आफै एज अ जोइन्ट कोअर्डिनेटर भएको हिसाबले त्यो एउटा मेसेजहरू एउटा सम्पूर्णमा एउटा जनसाधारणलाई त्यो एउटा सार्वजनिक गर्दै थियो है। र यो जेसिबी लगेको कारणले गर्दा चाहिँ के हुँदैछ भन्दा चाहिँ, जस्तै अस्ति हाम्रो सिङ्ताम तल हाई स्कुल छेउको एउटा टर्निङदेखि बगैँचा धुरा, धनमान धुरा र रग्बी धुरासम्मको एउटा झन्डै लगभग लगभग तपाईँको 150देखि 200 परिवारसम्म एउटा जुन एउटा नाजुक अवस्थाको बाटो छ है, त्यो बाटोलाई चाहिँ हामीले एउटा हाम्रो सदर वन समष्टिमा हाम्रै आइजिजिएफकै एउटा सभासद रहेको कारण चाहिँ उहाँको नेतृत्वमा, उहाँको एउटा कुशल नेतृत्वमा चाहिँ हामीले त्यहाँनिर एउटा ट्र्याक सोलिङ गर्ने एउटा हामीले जुन उहाँले वचन दिनुभएको थियो र हामी पनि एउटा हाम्रो त्यो एउटा पार्टीको स्लोगनै के छ भन्दा चाहिँ एउटा श्रमदान हो है, त्यो हिसाबले नै हामीले त्यहाँ गर्नेवाला थियौँ। र हाम्रो एउटा सिमेन्टहरू पनि त्यहाँनिर आइसकेको छ र हाम्रो र मेटेरियल्स जहाँ हामीले बलाबासबाट नै अलिकति एउटा दुःख सुख गरेर त्यो जेसिबीले चाहिँ अनलोड लोड गरेर चाहिँ ल्याउने एउटा हाम्रो त्यहाँनिर एउटा प्रबन्ध मिलाएको थियौँ भनौँ है। र आजदेखि नै हाम्रो त्यो काम स्टार्ट हुनेवाला थियो र हिजो मात्र हाम्रो जेसिबी लगेको कारणले गर्दा चाहिँ अलिकति हामीले त्यो कामलाई अलिकति स्थगित गर्नु परिरहेको छ। किनभने हेर्नुहोस्, अब यो बर्खा यम आइहाल्यो तपाईँहरूलाई है, हामीले यो बर्खा यम अगाडि नै हामीले त्यो गाउँवासीहरूलाई 150देखि 200 परिवारलाई चाहिँ हामीले त्यो एउटा सुविधा, किनभने यति साह्रो असुविधा हुन्छ। तपाईँको लास्ट इयरको जुन एउटा खनन गर्ने एउटा बाटो खनन गर्ने काम जुन एउटा सत्ताधारी पार्टीबाट एउटा बनाइदिन्छु भन्ने, अब हुनु त अब त्यो वर्क अर्डर हातमा छ भन्छ है, तर अहिलेसम्म त बनिएको छैन। लास्ट इयर पनि हामीले त्यो प्रकारको एउटा भुक्तभोगी हामी हौँ, किनभने लास्ट इयर तपाईँको 12, 11, 1 बजीसम्म पनि अब चिप्लो बाटोमा गाडी कुद्दैन। त्यो समयमा चाहिँ तपाईँको बर्खा माझमा चाहिँ हामीले त्यो मान्छेहरू चाहिँ बोकेर लिएर क्या, बिमारीहरूलाई बोकेर लिएर चाहिँ माथि ग्राउन्डसम्म लिएर चाहिँ त्यस्तो अब झन्डै 1 किलोमिटर झन्डै 700देखि 600देखि 700 मिटरको दुरीमा राति बोकेर चिप्लोमा त्यो पनि अब स्ट्रेचरमा बोकेर चाहिँ त्यो त्यत्रो परिवार मान्छेहरू चाहिँ बिमारीहरू लिएर चाहिँ हामीले ल्याउने गर्थ्यौँ। इभन त्यो मात्रै नभएर तपाईँको स्कुले नानीहरू पनि तपाईँको हिँड्नुको लागि एकदमै असुविधा, एकदमै त्यो एउटा ड्रेनेज सिस्टम चाहिँ एउटा सुव्यवस्थित नभएको कारणले गर्दा चाहिँ नानी बाटोभरि पानी बग्ने, त्यही माथि चिप्लो, नानीहरू एकदमै असुविधा। कति नानीहरू त झन् ग्राउन्डसम्म हिँडेर आउने, स्कुल एब्सेन्स, बिहान पानी परेको समयमा उनीहरू त्यो एकदमै त्यो आधी भिजेर अब स्कुल आउनै सक्दैन त्यहाँबाट। त्यो अवस्थाहरू भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ यो जुन आइजिजिएफको जुन एउटा पहलमा चाहिँ त्यो योपालि पनि यो बर्खामा पनि त्यस्तो असुविधाहरू नहोस् भनेर चाहिँ त्यो कार्यहरू थालनी गरेको थियौँ, हामीले स्टार्ट गरेको थियौँ।
सोसियल काम गरिराख्नु भएको छ नि होइन, तर जस्तो प्रकारले यो खालको काम भइरहेको छ, जेसिबी फर्काउनु पर्दैछ, तपाईँहरूलाई भने अब साह्रो परिरहेको नि त, अब म्यानुअली गर्नु त एकदमै साह्रो पर्छ है।
अवश्य अवश्य
त्यसले गर्दा तपाईँहरूलाई हरेस लागेर आएको छैन कि अब निराश अब होस् यस्तो काम होस् भन्ने टाइपको त्यस्तो त फिलिङ छैन?
त्यस्तो फिलिङ त के भन्नुहोस्, हेर्नुहोस्, I'm a social worker also है। अब यस्तो अब सोसियल वर्क गर्दाखेरि धेरै यस्तो बाधाहरू आउँछ। अब यो मैले एउटा अलिकति एउटा सोसियल हिसाबले भन्दैछु है, तर आजको दिनमा एउटा राजनीतिक प्रकारले यो प्रकारले बाधाहरू आउँदछ, किनभने हामीलाई परेको छ नि त। तर परेको खण्डमा कुनै पनि अब बाई हुक अर क्रुक हामीले त्यो काम गर्नैपर्छ, किनभने अब मैले अघि पनि भनिहालेँ, हामी फेरि फेरि त्यो राति बिमारीहरू बोक्नु चाहँदैनौँ, त्यो नानीहरूले त्यो असुविधाहरू नभोगोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ एनी how हामीले त्यो काम चाहिँ गर्नै पर्छ, चाहे जस्तो सुकै बाधा आइपरोस् तर पनि हामी म्यानुअली भए पनि गर्नुको लागि रेडी छौँ। प्रत्येक अब हामीले मैले अघि भनिहालेँ 150देखि 200 परिवार तिनवटा गाउँलाई छोएर जुन एउटा ट्र्याक सोलिङ बनिँदैछ त्यो त्यहीँको सामाजिक मान्छेहरूलाई निकालेर पनि हामीले यो काम चाहिँ एकदम फत्ते गर्ने नै छौँ भन्न चाहन्छु।
गाउँको नाम त के के भन्नुभयो?
तपाईँको धनबनधुरा, बगैँचा र रग्बीधुरा।